हेलो साथीहरू, नमस्कार छ। यो समयमा म एउटा गाउन काट्न गइराखेको छु, बच्चाको अथवा फराक भन्दा पनि हुन्छ। तर हामी गाउनलाई चाहिँ यसरी नै कटिङ गर्छौँ, एकदम इजी तरिकाले। यो चाहिँ भित्री हो साथीहरू गाउनको, बाहिर चाहिँ जर्जेटको कपडा लिएको छु मैले बाहिर राख्नको लागि। म यसलाई भित्री काटेर तपाईहरुलाई देखाउन गइराखेको छु। अनि सबभन्दा पहिला म यो कपडालाई रेडी बनाउने छु। त्यसपछि म यो तपाईलाई यसरी चाहिँ दुई भागमा राखौँ। पहिला यो चाहिँ 2.5 मिटरभन्दा बढी छ, 2.75 मिटर कपडा लिएको छु, यो बच्चाको हो। अनि म यो बन्द भागलाई यसरी बनाएर, यो त मिलेन त, यताबाट अलिक छट्के काट्या रहेछ। म यताबाट मिलाउँछु साथीहरू। यो भाग मिलाएँ मैले, यो अलिकति छट्के नै हुने भयो चेक गर्दाखेरि। ओके, यसरी फेजेँ मैले यो कपडालाई। अनि यो खुल्ला भागलाई मैले यसरी मिलाएँ है साथीहरू। यो भइसकेपछि साथीहरू के छ, देखिया छ? अलिकति गाह्रो भइराखेको छ भन्ने कुरो आयो देखाउनलाई। जे होस् तपाईँहरू हेर्नुहोस्, हामी यसरी हेरौँ। सबभन्दा पहिला हामी नापलाई हेरौँ साथीहरू। हाम्रो कम्मर उचाइ 9 इन्ची रहेको छ, अनि लम्बाइ 34 इन्ची, छाती 23 इन्ची, कम्मर 22 इन्ची, अनि 10 इन्ची हाम्रो टिरा, 14 इन्ची बाहुल लम्बाइ, 6.5 इन्ची चाहिँ हाम्रो मोटा रहेको छ। म यसलाई कटिङ गर्न गइराखेको छु है साथीहरू। यो अलिकति ठाउँ निकाल्नु पर्यो। ओके, रेडी छ काट्नलाई। मैले यहाँनिर 4 भागको 1 भाग भनेपछि छातीको 4 भागको 1 भाग राख्न गइराखेको छु। सरी, कम्मरको 4 भागको 1 भाग। हाम्रो कम्मर 22 इन्ची छ, 22को 4 भागको 1 भाग 5.5 इन्ची हुन जान्छ साथीहरू। अनि यो 5.5 इन्ची, त्यसपछि यताको सिलाइको भाग गर्दाखेरि मैले यहाँनिर यो लगाएँ, यहाँनिर मार्क गरेँ, ठ्याक्कै यहाँनिर 1 इन्ची हुन जान्छ। त्यसपछि यहाँबाट 9.5 इन्ची, 9.5, 9.5, अनि यसलाई यसरी घुमाउँ है, 9.5, 9.5, 9.5, 9.5। ओके, यो तयार भयो। यो चाहिँ तयार भइसकेको छ। त्यसपछि हाम्रो चाहिँ यति जति सिलाइ जान्छ साथीहरू। भनेपछि मैले यहाँबाट 9 इन्ची बनाएर, तपाईँले यो चाहिँ यहाँबाट 9 इन्ची बनाएर लम्बाइ राख्नु होला। हाम्रो लम्बाइ छ 44 इन्च, सरी 34 इन्ची, 34, मैले यहाँनिर 35 राख्न गइरहेको छु। यता आधा इन्ची जाने भयो, अनि तलपट्टि चाहिँ फर्काउने भाग आधा इन्ची, मैले चाहिँ 35 इन्ची राख्न गइरहेको छु। 35 इन्ची राख्न गइराखेको छु। अनि तल पछि चाहिँ अझ काटिनेछ। यो बराबर बनाइसकेपछि, हामी सिलाइसकेपछि यसलाई चाहिँ हामी काट्नेछौँ। मैले यो 35 इन्ची राख्न गइराखेको छु। म फेरि अलि यता उठाएँ, यहाँबाट 35, 35, फेरि यहाँबाट 35 35 35। हाम्रो यो सानो भएको कारणले हाम्रो चाहिँ गाँस परेन साथीहरू। तपाईँले यहाँबाट यसरी चाहिँ कटिङ गर्न सक्नुहुन्छ है। अनि यो कटिङ भइसकेपछि यहाँनिर मैले चुट्का लगाएको छु, यो चाहिँ हाम्रो फिक्स हो। अनि योभन्दा बाहिर खोल्ने भाग आवश्यक पऱ्यो भने खोल्ने भाग तन्नै राखिएको छ। त्यसपछि यो तलको भाग मैले यसलाई यहाँबाट भित्री हो, भित्री चाहिँ किन यति लामो राखियो भन्नु होला तपाईँले। यो चाहिँ आवश्यक पर्यो भनेपछि पछि आवश्यकता अनुसार हामी चाहिँ काट्छौँ। कसरी काट्छौँ भनेपछि यो माथि कम्मर सिलाउँदै गर्दाखेरि यो चाहिँ सबै बराबर आउने हुन्न, अलिकति छोटो लामो आउँछ। त्यसो भएको कारणले गर्दाखेरि मैले यो काटेको छु साथीहरू। ओके, यो भइसक्यो। यो भइसकेपछि मैले यसलाई साइड गरेँ। त्यसपछि म चाहिँ तुरुन्तै यसलाई माथिको पाटा काट्न गइराखेको छु। एकदम छिटोभन्दा छिटो गर्ने कोसिस गर्दैछु। यहीँबाट निकालौँ। यो हुनलाई सिधामुखी काट्नुपर्ने, तर यो भित्रै भएको कारणले त्यति फरक नपर्ला, म अर्धमुखी नै काट्दैछु। यदि तपाईँ पहिलोपटक हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यदि तपाईँ रेगुलर हामीलाई हेर्नुहुन्छ भनेपछि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। म तपाईँसँग यो अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ कम्मर उचाइ 9 इन्ची थियो भनेपछि 9 इन्च हाम्रो कम्मर उचाइ थियो। मैले यहाँनिर 10 इन्ची राख्न गइराखेको छु। 10 इन्च, 10 इन्च। सबभन्दा पहिला हामी योलाई तयार गरौँ हाम्रो लम्बाइलाई। ओके, अनि यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो यो अलिकति कपडा बचाउन यहीँदेखि बनाउँ ड्राफ्ट। म यहाँबाट यहाँसम्म 5.5 इन्ची राख्न जान्छु साथीहरू, किनभने हाम्रो 23 इन्ची छ। 8ले भाग गर्दाखेरि 8 3 इन्ची निस्किन्छ, 8 3 24, 2 लाइन कम हुन जान्छ। त्यसपछि त्यसमा 2.5 इन्ची प्लस छातीको 4 भागको छातीको 8 भागको 1 भाग प्लस 2.5 इन्च भनेपछि हाम्रो 5.5 म राख्न गइराखेको छु यहाँदेखि यहाँसम्म। तपाईँले 5.25 पनि राख्न सक्नुहुन्छ, म 5.5 नै राख्न गइराखेको छु। 5.25। अनि यो राखेँ मैले। यो राखिसकेपछि मैले यहाँनिर अर्को एउटा यो चाहिँ छातीको मार्क है साथीहरू, कन्फ्युज नहुनु होला। मैले कपडा बचियोस् भनेर चाहिँ यसरी काट्दैछु। अनि यसलाई यहाँबाट यसरी उठाउँ मार्क। अनि यहाँबाट मैले चाहिँ छातीको 4 भागको 1 भाग प्लस 1 इन्च राख्दैछु साथीहरू है। छाती हाम्रो 23 छ, 23 5.5 इन्ची, 6 चौको 24, 5.75। यो हाम्रो छातीको 4 भागको 1 भाग भयो। यसमा चाहिँ 1 इन्ची म चाहिँ प्लस गरिराखेको छु। तपाईँले पनि यसरी ड्राफ्ट गर्न सक्नुहुन्छ साथीहरू है, कन्फ्युज नहुनु होला। ओके, यो भइसकेको छ रेडी। अब यहाँदेखि यहाँसम्म छातीको 4 भागको 1 भाग, त्यसपछि यता चाहिँ 1 इन्ची प्लस गरेर हाम्रो टोटल 6.75 इन्ची आएको छ। यो चाहिँ कम्मरको 4 भागको 1 भाग राख्नुपर्ने हुन्छ। 5.5 कम्मरको 4 भागको 1 भाग 5.5 इन्ची प्लस यहाँदेखि यहाँसम्म 1 इन्ची राखिएको छ। अनि यो चाहिँ यहाँ बिचमा हामीले डट राख्छौँ साथीहरू है। ओके, डट राख्छौँ। त्यसपछि गला खोल्ने भाग मैले यहाँदेखि यहाँसम्म 2 इन्ची राख्न गइराखेको छु। यो बच्चाको हो, यहाँदेखि यहाँसम्म 2 इन्ची राख्नुहोस्। अनि हाम्रो तिरा छ 10 इन्ची, 10को आधा 5, तिराको आधा 5, यसमा आधा इन्ची सिलाइ 5.5। यसरी चाहिँ तपाईँले ड्राफ्ट गर्न सक्नुहुन्छ। यो चाहिँ माथिको भाग भयो, यो भयो। अनि तपाईँले यहाँबाट यसलाई छट्के लिन सक्नुहुन्छ यो अगाडिको पाटा। अनि यहाँबाट टक्क लाएर यहाँबाट यहाँ आधा इन्च तल गर्नुहोला। ओके, अनि यसलाई चाहिँ यसरी दिनुहोस् अगाडिको भागलाई। अनि यो चाहिँ पछाडिको पाटाको आकार लिनुहोला। यो चाहिँ पछाडिको पाटा हो, यसरी लिनुहोला। यहाँ अलिकति फोहोर जस्तो देखियो साथीहरू ड्राफ्ट। अनि यहाँबाट तपाईँले लगभग 0.75 इन्ची जति यहाँबाट यहाँ तलबाट 0.75 इन्ची जति यहाँबाट यसरी छट्के लिनुहोला है। यहाँनिर यो चाहिँ बाहिरको भाग हो, यहाँनिर तपाईँले यहाँबाट छट्के लिनुहोला यसरी। त्यसपछि मैले यहाँनिर चाहिँ डटको भाग राखेको छु, हाम्रो 3.5 7 इन्च, ठिक्क आधा राखेको छ, आधा यसरी राख्नु होला। र अगाडिको गला हाम्रो 4.5 इन्चीको छ, अगाडिको गला हाम्रो 4.5 इन्ची छ भने पछाडिको गला हाम्रो 5 इन्चीको छ साथीहरू। यो गला हामी अहिले पछि काट्नेछौँ, यो गोलो गला हो, पछाडि डोरी राख्ने खालको। अनि यो चाहिँ डट जान्छ साथीहरू है, डट जान्छ। म यसलाई पनि कटिङ गरेर देखाउँछु, बुझ्नुभयो होला। यो चाहिँ 9 इन्ची हाम्रो कम्मर उचाइ थियो, 9 इन्ची। मैले प्लस 1 इन्ची यसमा गरेँ, आधा इन्ची माथिको सिलाइमा जान्छ, आधा इन्ची तलको सिलाइमा जान्छ, ठिक्क 9 इन्चीको आउँछ साथीहरू है। अनि अरू त बुझिहाल्नुभयो होला। यहाँबाट यसरी यहाँ चाहिँ यहाँबाट सिधा लिनु होला। यो चाहिँ कम्मर खोल्नु पऱ्यो भने काम लाग्छ। अनि यो छट्के नकाटेपछि यहाँ यो माथिको अथवा तलको भाग जोड्दाखेरि चाहिँ झोल जाने समस्या हुन्छ, त्यही भएर चुना हाल्नु होला, सरी यो छट्के हाल्नु होला। अनि यहाँनिर एउटा सेन्टर चुट्का लगाएँ मैले, यहाँनिर एउटा चुट्का लगाएँ मैले। यो एक्स्ट्रा सिलाइको भाग आवश्यक पऱ्यो भनेपछि। अनि यहाँनिर एउटा चुट्का लगाउनुहोस्। यहाँ चाहिँ सानो सानो चुना जान्छ साथीहरू। यो भइसक्यो। त्यसपछि तपाईँले यहाँनिर एउटा चुट्का लगाउनुहोस्। यो हाम्रो पछाडिको पाटा, यो हाम्रो चाहिँ अगाडिको पाटा। मैले यसरी काखी पनि खोलिसकेको छु। अब यसमा चाहिँ बाहिरे कपडा चाहिँ हामी खपाएर काट्छौँ साथीहरू। र बाहुला काट्ने प्रक्रिया चाहिँ ब्लाउजहरूको काट्छौँ हामीले, कुर्ताहरूको काट्छौँ, सेम त्यस्तै नै हो। त्यसरी नै तपाईँले चाहिँ बाहुला काट्न सक्नुहुन्छ। हेरिदिनु भयो त्यसको लागि म धन्यवाद दिन्छु। फेरि पनि म अनुरोध गर्छु लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु हस्, धन्यवाद।